Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, कार्यक्रम एबिसी वाचमा स्वागत छ। म सचिता बुढाथोकी। एबिसी वाचमा आज हामी विशेष गरी नेकपा एमालेको विषयमा पनि चर्चा परिचर्चा गर्छौँ। एमाले यति बेला पार्टीलाई कसरी तङ्ग्याउने र नेतृत्वको टसल छ नेकपा एमाले भित्र परिवर्तन गर्ने वा नगर्ने भन्ने कुरा, त्यसमा पनि अन्य समस्या छ। किनभने निर्वाचनमा त्यो प्रकारको हारलाई चाहिँ अब त्यो खुम्चिएको हारलाई चाहिँ कसरी उकास्ने, कसरी उकालो लाग्ने भनेर यति बेला नेतृत्व घनीभूत रूपमा चाहिँ छलफलमा जुटेको छ। राष्ट्रिय कार्यशाला बैठक भनेर पनि भनिएको छ। त्यसको औचित्यको विषयमा पनि हामी छलफल गर्छौँ भने विशेष गरी सरकारले बजेट सार्वजनिक गरेको छ। बजेट कसको लागि आयो, यो बजेटमा विपक्षी दलहरू के भन्छन् र सँगसँगै यति बेला मुलुकको राजनीति तरङ्गित बनेको छ। किनभने प्रधानमन्त्रीज्यूले जुन प्रकारको अभिव्यक्ति दिनुभएको छ, संसद प्रतिपक्ष हेर्ने भने अहिले तपाईलाई प्रतिनिधि सभा संसद अवरुद्ध छ र त्यसै गरी राष्ट्रिय सभा पनि यति बेला अवरुद्ध भएको छ। आज हामी राष्ट्रिय सभाका विषयमा पनि चर्चा परिचर्चा गर्छौँ, किनभने प्रतिनिधि सभा र राष्ट्रिय सभाका विषयमा बारम्बार प्रश्न उठ्ने गरेका छन् र अहिले अवरुद्ध के कारणले भयो, राष्ट्रिय सभामा जसरी मानिसहरूले बिजनेस पाउनुपर्ने हो त्यो पाउनु भएको छ कि छैन, राष्ट्रिय सभाको भूमिकाको विषयमा, दायित्वको विषयमा, अधिकारको विषयमा पनि हामी छलफल गर्नेछौँ र छलफलको लागि हामीले बोलाएका छौँ नेकपा एमालेका प्रभावशाली नेता हुनुहुन्छ, सांसद हुनुहुन्छ, त्यसै गरी राष्ट्रिय सभा नेकपा एमालेका संसदीय दलका नेता पनि हुनुहुन्छ डा. प्रेम दंगालज्यूलाई चाहिँ हामीले बोलाएका छौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, नमस्कार।
अब म पार्टीबाट जान चाहन्छु होइन, अहिले तपाईँहरू चाहिँ पार्टीमा भएका विकृतिलाई फाल्ने होइन र सरसफाइ गर्ने अभियानमा लाग्नु भएको छ, बैठक पनि चलिरहेछ, त्यही बैठकबाट तपाईँ यहाँ सिधै आउनु भएको छ होइन, के के भइरहेछ?
अब हाम्रो पार्टीको केन्द्रीय सचिवालयको बैठक भर्खरै सम्पन्न भयो। त्यो सचिवालय मूलत पदाधिकारीज्यूहरू रहनुहुन्छ र सचिवालयको बैठकका निर्णयपछि बैठकपछि हामीले हिजो र आज राष्ट्रिय कार्यशाला हामीले चाहिँ सम्पन्न गऱ्यौँ। त्यो कार्यशाला मूलत पार्टी सदस्यता अपडेट गर्ने, नवीकरण गर्ने, त्यसै गरी चाहिँ विस्तार गर्ने सन्दर्भमा सदस्यता विस्तार र नवीकरण गर्ने सन्दर्भमा हाम्रा चाहिँ रणनीतिहरू कस्ता हुने, कार्ययोजनाहरू कसरी चाहिँ बनाउने र देशव्यापी रूपमा एकरूपता कसरी चाहिँ सिर्जना गर्ने लगायतका विषयहरूमा हाम्रो चाहिँ छलफल भयो। मूलत यो प्राविधिक कुरा हो हैन, तर पनि अब त्यत्रो ठुलो भेला भइसकेपछि देशभरिबाट आउनुभएको नेता कार्यकर्ता, केन्द्रीय पदाधिकारी समेत सब प्राय केन्द्रीय सदस्य कमरेडहरू समेतको उपस्थितिमा हामीले अरू राजनीतिका अरू चाहिँ विषयहरू, निर्वाचनको समीक्षाका कतिपय विषयहरू, हामीले लिएका उपलब्धिका विषयहरू, हाम्रो कामको प्रभावकारिताका विषयहरू, हाम्रा सकारात्मक कुराहरू, कमी कमजोरीका विषयहरू लगायतका विषयहरूमा पनि हामीले छलफल अन्तर्क्रिया गऱ्यौँ। यसमा अब हामीले भनौँ न यही असार मसान्तभित्र चाहिँ सदस्यता नवीकरण गरिसक्ने, नयाँ सदस्यता प्रदान गर्ने कुरा चाहिँ अब निरन्तर यो भइरहने प्रक्रिया हो। सँगसँगै जनसङ्गठनहरू, जनवर्गीय सङ्गठन, पेसागत सङ्घ सङ्गठनहरू, सामुदायिक सङ्घ सङ्गठनहरूलाई कसरी चुस्त दुरुस्त, क्रियाशील, प्रभावकारी बनाउने र जनताका सरोकारका मुद्दाहरू कसरी उठाउने र तिनलाई निचोड र निष्कर्षमा पुर्याएर जनतालाई राहत प्रदान गर्ने, उनीहरूका समस्या सम्बोधन गर्ने विषयहरूमा पनि हामीले छलफल अन्तर्क्रिया गऱ्यौँ।
छलफल जो सकारात्मक रूपमा अगाडि बढिरहेछ, किनभने विगतका संसदीय दलका जुन हामीले हेर्ने भने सचिवालय बैठकलाई हेर्ने भने पनि त्यहाँ विवादका कुराहरू, नेतृत्वको टसलका कुराहरू, परिवर्तनका कुराहरू व्यापकमा उठे भनिएको थियो होइन।
हजुर,
यो बैठकले चाहिँ साँच्चीकै पार्टीलाई मनमा माझ्ने काम गर्यो?
केन्द्रीय सचिवालयको बैठक मेरो विचारमा करिब 4 दिन जस्तो बस्यो जस्तो लाग्छ। अब 17-18 जना कमरेडहरूले 4 दिनसम्म छलफल अन्तर्क्रिया गर्नुभयो भनेपछि त सबै साङ्गो पाङ्गो एक खालको समीक्षा गर्नुभयो जस्तो लाग्छ।
हाम्रा कमी कमजोरी उपलब्धिहरूको सकारात्मक पक्षहरूका बारेमा र हामीले लिनुपर्ने नीति, हामीले अख्तियार गर्नुपर्ने रणनीतिका सन्दर्भमा, कार्यकर्तालाई चाहिँ उत्साह भर्ने सन्दर्भमा सबै पक्षहरूमा चाहिँ यी कुराहरू भए। त्यसो भएको हुनाले अब त्यसमा कतिपय विषयहरू अब नेतृत्वका सन्दर्भमा पनि विषयहरू उठे, स्वाभाविक हिसाबले उठ्छ नै होइन। अब हामी अहिले पराजित भएका छौँ, त्यसमा हामीले समीक्षामा भनी पनि सकेका छौँ कि हामीले जुन ढङ्गले उपलब्धि लिन पर्ने थियो त्यसरी चाहिँ लिन सकेनौँ, चुनावमा हाम्रो चाहिँ पराजय भयो। त्यसो भएको हुनाले अब फेरि हामी कसरी चाहिँ अगाडि बढ्ने, फेरि हामी अगाडि लड्ने,
कसरी उठ्ने, लड्नु भएको छ नमजाले होइन, घाइते छ नि त नेकपा एमाले होइन।
त्यसो हुनाले हामी त्यस्तो छैन।
अब त्यसलाई चोटपटक लागेको छ, टाउकोमै चोट लागेको छ, गम्भीर चोट छ, यसलाई कसरी चाहिँ अब उपचार गर्ने, ट्रिटमेन्ट गर्ने होइन।
त्यसो हुनाले अब हो हामी हाम्रा कमजोरीहरू रहेकै कारणले हामी अरू धेरै दोष अरूलाई दिँदैनौँ। हाम्रो आत्मसमीक्षा गर्छौँ सबभन्दा पहिला।
ए
आत्मसमीक्षा गर्दाखेरि हाम्रा तर्फबाट
अनि सच्चिने लाइनमा हो तपाईँहरू, अब सुध्रिने लाइनमा हो, सकिने लाइनमा होइन कि सच्चिने र सुध्रिने?
होइन, हामी हिजो होइन यस्तो हो नि, हिजो पनि हामी सचेकै थियौँ, सुध्रेकै हौँ, अहिले पनि हामी सचिने र सुध्ने क्रममै छौँ।
हजुर।
यो निरन्तर हुने प्रक्रिया हो के। कुनै बेला सचिने र सुध्रिने कुरा एउटा गरी एउटा आयाम सकिएपछि अब त्यो स्टप भएर अर्को आयाम जाने कुरा होइन के, यो निरन्तर भइरहने कुराहरू, सचिने कुरा, सुध्रिने कुरा होइन, यी कुराहरू चाहिँ भइरहने कुराहरू हुन्। त्यसो भएको हुनाले हिजो असन्तुष्टि छ
तर असन्तुष्टि धेरै छ नि त पार्टीभित्र, नेताहरूभित्रमा किचलो छ त, अन्तर्सङ्घर्ष छ, कतै झन्डै पार्टी फुटेन भन्ने सम्मको पनि दिन आयो।
त्यसो हुनाले होइन, त्यस्तो स्थिति नै छैन हाम्रोमा। त्यो पार्टी फुट्ने ओर्ने कुनै सम्भावना पनि छैन, केही पनि छैन त्यस्तो खालको कुरा।
ए पार्टी फुट्दैन नि? ए
एकाध साथीहरूले, एकाध नेताहरूले आफूलाई लागेका कुरा स्थापित मूल्य मान्यता, नीति, पार्टीले अख्तियार गरेका चाहिँ दृष्टिकोणहरू, निर्णित विषयहरू, पार्टीको प्रक्रिया र पद्धतिका विषयहरू नहेरेर कतिपय बेलामा कुराहरू आएका छन्, कुराहरू गर्नुभएको छ। त्यो पनि यथोचित हिसाबले हामी सम्बन्धित कमिटीमै ती विषयहरू उठाउँछौँ। उहाँहरूले पनि त्यसरी नै उठाउनु चाहिँ उचित हुन्थ्यो वास्तवमा, तर त्यसरी उठाइरहनु भएको छैन। त्यसो भएको हुनाले ती कुराहरू सतहमा आयो भन्दैछ पार्टी फुट्ने कुनै सम्भावनै छैन।
तर पार्टी त कमजोर बन्यो नि त, यी विवादले, यी असन्तुष्टिहरूले पार्टी त चिरा पर्यो नि।
कमजोर त होइन, केही केही असन्तुष्टिहरू छन्, ती असन्तुष्टिहरूलाई त्यसरी छिरलेर सार्वजनिक गरेर दुनियाँलाई चाहिँ अवगाल बनाएर पार्टीका कार्यकर्ताहरूलाई निरुत्साहित गरेर त्यस्तो खालको काम कार्यकर्ता नेताहरूले गर्नु हुँदैन होइन। त्यसमा बारबन्देज लगाउनुपर्छ, अनुशासनका कुराहरू गर्नुपर्छ। हिजो अध्यक्षले कडाइका साथ यो कुराहरू गर्नुभयो होइन,
के के भन्नुभयो अध्यक्षज्यूले? लगभग लगभग 3 महिनापछि उहाँ बोल्नुभयो निर्वाचन पश्चात।
म यहाँ जोड्दैछु।
हजुर
त्यसो हुनाले यो छुट हुँदैन। पार्टीका स्थापित मूल्य मान्यता, विधि, प्रक्रिया, स्थिति निर्णयभन्दा बाहिर गएर बोल्ने मानिसहरूलाई नेता कार्यकर्ता जोसुकै होस् कारबाहीको विषय हुन्छ।
हजुर।
त्यो विधानता पनि हुन्छ, त्यो अध्यक्षका तर्फबाट त्यो कुराहरू पनि राख्नु भएको छ। त्यसो भएको हुनाले यो पार्टी फुटसुटका कुराहरू केही पनि छैन
तपाईँको अध्यक्षज्यू त निकै ठट्यौली गर्नुहुन्छ नि, के के बोल्नुभयो भन्नुहोस् त?
होइन। उहाँले अहिलेको होइन,
यसो पनि धेरै व्यङ्ग्यात्मक कुराहरू गरिरहनु भएको थियो उहाँले।
यस्तो छ, अहिलेको समसामयिक राष्ट्रिय अन्तर्राष्ट्रिय सन्दर्भमा हामीले लिनुपर्ने नीतिकै सन्दर्भमा उहाँले चाहिँ कुरा गर्नुभयो। हाम्रा चाहिँ हामीले लिनुपर्ने नीति र दृष्टिकोणका सन्दर्भमा चाहिँ नै मुख्य कुराहरू गरिकन उहाँले चाहिँ कुरा गर्नुभएको छ। त्यसो भएको हुनाले आगामी दिनमा हामी कसरी अगाडि बढ्न सक्छौँ, सङ्गठनात्मक क्षेत्रमा हामीले गर्नुपर्ने काम के हुन्, समस्याहरू के हुन्, हाम्रो सदन र सडकसँग हामीले जोड्नुपर्ने विषयहरू के हुन्, जनसरकारका विषयहरू के हुन्, पार्टीभित्रको समस्या के हो, पार्टीभित्र चाहिँ हामीले चाहिँ कसरी चाहिँ नेतृत्वको व्यवस्थापन गर्छौँ, गरेर लिएर जान्छौँ होइन, कार्यकर्ताहरूलाई चाहिँ व्यवस्थापन गर्छौँ, कामकाज जिम्मेवारी बाँडफाँडहरू हामीले कसरी मिलाउँछौँ, आम रूपमा ती सबै कुराहरू उहाँले गर्नुभयो
हजुर। भनेपछि कोही चिरिने कोही फेरि बिच्किने त्यो त बोल्नु भएन नि होइन?
होइन। त्यस्तो यस्तो हुन्छ, आम पार्टी हितमा, आम पार्टीको हितमा, आम राष्ट्रको हितमा, मुलुकको हितमा, जनताको हितमा कुरा गर्दाखेरि कोही रिसाउने हुन सक्छ।
तर राजीनामासम्म कुरा उठाएको थियो नि त, अध्यक्षज्यूले राजीनामा दिनु पर्यो, मार्ग प्रशस्त गर्नु पर्यो भनेर एकताका त नेताहरूले त जोड लगाएका थिए नि त।
अब यस्तो छ कुरा, अब त्यो कुनै कोणबाट त्यस्ता विषयहरू पनि नउठेका भने होइनन्, तर कुरा के हो भन्दाखेरि के का आधारमा कसरी चाहिँ नेतृत्वको बारेमा राजीनामाको कुरा होस्, निकासको कुरा होस्, होइन अर्को नेतृत्वको कुरा होस्, के का आधारमा हामीले गरिरहेका छौँ यो कुराहरू।
हजुर।
फटाफट त नेतृत्वबाट बिदा हो, त चाहिँ बिदा हुनुपर्ने, त चाहिँ हट भन्ने के आधार छ? त्यसो भएको हुनाले हामीलाई के आधार चाहिन्छ? त्यो आधार भनेको के त भन्दाखेरि हाम्रो चाहिँ निर्वाचनको समीक्षा हो, मुख्य कुरा त्यो समीक्षा हो। त्यो निर्वाचनमा हामीले पराजय भोग्यौँ, त्यो पराजय भोग्नु पर्ने प्रमुख कारणहरू के के हुन् अनि त्यसका जिम्मेवारहरू को, जिम्मेवार चाहिँ व्यक्तिहरू को को हुन्, कमिटीहरू, त्यही त म भन्दैछु, कमिटीहरू को कुन कुन कमिटीहरू हुन्?
होइन, अध्यक्षले मात्र लिने होइन होला नि त जिम्मेवार त। हजुर।
स्थानीय पार्टी कमिटी, जिल्ला कमिटी, प्रदेश कमिटी, केन्द्रीय कमिटी, सचिवालय, होइन, अध्यक्ष, महासचिव, उपाध्यक्ष, पदाधिकारी, चुनाव लड्ने को को हो, सबैको चाहिँ हिसाब किताब हुन पर्यो नि समीक्षामा, होइन? सबै कुरा ठोकिएर गएर अध्यक्षलाई हट भनेर चाहिँ भन्ने चाहिँ त्यो खालको कुरा जुन छ त्यो त औचित्यपूर्ण छैन।
त्यो अलि किनभने 11 महाधिवेशनबाट उहाँ फेरि निर्वाचित भएर केही समयको आउनुभयो होइन?
त्यसो भएको हुनाले हो त्यो आधारमा कसको गल्ती कमजोरी कहाँ कहाँ भयो, चुनी परेको चुनाव परिचालनमा पो भयो कि, उम्मेदवारहरू चाहिँ तपाईँको चाहिँ दिँदाखेरि पो भयो कि, होइन, स्थानीय स्तरको रिपोर्टिङ पो गलत भयो कि, स्थानीय कमिटीको कति जिम्मेवारी, स्थानीय कमिटी आम रूपमा स्थानीय कमिटीले चाहिँ सिफारिस गरेका आधारमा उम्मेदवारी दिएको छ।
हजुर। भने यो बैठकले अब त्यो रिपोर्ट पनि हेर्छ होइन त, यो सबै रिपोर्ट आउँछ नि।
साथीहरू अहिले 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 हेर्दैन। स्थानीय कमिटीले के गरेको छ, फलानु मान्छेलाई उम्मेदवारी बनाउनु भनेको छ, उम्मेदवारी दिएको छ, होइन। अब स्थानीय पार्टीका साथीहरूले, कमिटीका साथीहरूले भन्न पर्यो नि, गल्ती भएछ भनेर चाहिँ भन्नु पर्यो नि, सिफारिस गर्दाखेरि कमजोरी गरिएछ भन्नु पर्यो नि, होइन। साधन स्रोतमा कहाँ चाहिँ कमी कमजोरी भयो, परिचालन कहाँ कमी कमजोरी भयो, कार्यकर्तामा कहाँ असन्तुष्टि थियो, हामीले चाहिँ समाधान गर्न खोजेनौँ। धेरै विषयहरू छन्, यी धेरै विषयहरू हेरेर मूल्याङ्कन गरेर अनि त्यो निर्वाचनका सकारात्मक कुरा के हुन्, सुन्नु न,
अनि नेतृत्वले सल्टाउन सक्छ, यो चुनौतीको रूपमा खडा भएको छ नि, तपाईँहरू मिलाउन सक्नुहुन्छ?
म आउँछ म सकारात्मक कुरा के हुन्, नकारात्मक कुरा के हुन्, शिक्षा हामीले के लिने, कहाँ सुधार्ने, होइन, कुन कमिटीले कसरी सुधार्ने, नेतृत्वले तर्फबाट गर्नुपर्ने कुरा के, त्यो बेसमा हामी कुरा गर्दाखेरि को को हट्नुपर्ने हटौँला नि त। केन्द्रीय कमिटी कति जिम्मेवार छ, केन्द्रीय कमिटीले नै पो वा छोड्नुपर्ने हो कि वा, होइन, पदाधिकारी सबैले पो वा छोड्नुपर्ने हो कि के हो, होइन, त्यो सबै कुराको फैसला त त्यति बेला हुन्छ नि त। त्यसो भएको हुनाले हामी त्यो आधार चाहिँ वैज्ञानिक होस्, त्यो मापन योग्य होस्, होइन, त्यो चाहिँ तथ्यमा आधारित होस्, त्यो चाहिँ तलको आम कार्यकर्ताहरूको सिफारिसका आधारमा समग्र मूल्याङ्कन गरेर हामी निष्कर्षमा पुग्छौँ।
हजुर। अब नेतृत्व हस्तान्तरण पुस्तान्तरणको कुरा पनि चलिरहेछ नि सबै पार्टीमा।
यस्तो छ, हस्तान्तरण पुस्तान्तरण अहिले चाहिँ के छ भने तपाईँको हो, हस्तान्तरण र पुस्तान्तरण क्रमशः गर्दै जाने विषय हो, यो पनि गर्दै जाने विषय हो।
हजुर।
त्यो गर्दै जाने क्रममा चाहिँ तपाईँको युवा पुस्तालाई, नयाँ चाहिँ पुस्तालाई, होइन, कार्यकर्तामा के अरे पार्टीमा भर्ती गर्दै जाने, प्रवेश गर्दै जाने, प्रशिक्षित गर्दै जाने, सानो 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 जिम्मेवारी, सानो ठुलो जिम्मेवारी दिँदै दिँदै हस्तान्तरण गर्दै जाने प्रक्रिया हो नि त यो। जनसङ्गठन काम गर्नेलाई पार्टीमा लिएर आउने, पार्टीमा तल कमिटीमा रहनुभएको साथीहरूलाई माथि चाहिँ जिम्मेवारी दिँदै दिँदै जाने, होइन। एकैचोटि तल जिल्ला कमिटीको त केन्द्रीय कमिटीमा पुगेर अनि पदाधिकारी त बन्न सक्दैन होला नि। त्यसो हुनाले एउटा यसको चाहिँ एउटा चाहिँ प्रक्रिया छ नि त, होइन। त्यो प्रक्रिया अनुसार चाहिँ हामी चल्नुपर्छ, त्यो प्रणाली अनुसार हामी चल्नुपर्छ। अनि त्यसो हो भने त्यो चाहिँ के छ भने योग्यता, क्षमता, क्रियाशीलता, पार्टीमा गरेको योगदान सबै कुराको मूल्याङ्कन गरेर हामीले चाहिँ लान्छौँ। त्यसो हुनाले युवाहरूलाई चाहिँ उचित स्थान दिने, होइन। त्यसै गरी हाम्रो समुदाय जुन छ, होइन, जाति वर्ग, क्षेत्र, लिङ्ग अनेक अनेक यो छ नि, त्यो सबै समुदायहरूलाई समेटेर लिएर जाने, होइन, सँगसँगै नेतृत्व पनि व्यवस्थापन गर्ने, त्यो ढङ्गले हामी जान्छौँ।
सबैले समान अवसर पाउँछ।
त्यो गोल पनि गरिरहेका छौँ।
भनेपछि तपाईँहरू जे सरसफाइ अभियानमै लाग्नु भएको छ, जस पार्टीलाई कसरी चाहिँ अब पार्टीमा अलिक बढी प्रदूषण भयो होइन, दूषित हावा चल्छ।
होइन, यस्तो भन्छु मैले, तपाईँको भाषा ठिकै छ आफ्नो ठाउँमा।
हजुर
अब कुरा के छ भने पार्टीभित्र आम रूपमा, होइन, वैचारिक हिसाबले पनि चाहिँ भनौँ न कमजोरी भएको होला, सैद्धान्तिक हिसाबले कमजोरी भएको होला, प्रणालीगत हिसाबले पनि विचलनता आएको होला, होइन।
हजुर। विचारमा विचलन आएको होला होइन?
हाम्रा कार्यशैली, आचरण, जीवनशैलीमा पनि चाहिँ समस्याहरू देखिएका होलान्, होइन, जनपक्षी यी चिजहरू भएनन् होला, होइन। त्यसै गरी चाहिँ तपाईँको चाहिँ अब हाम्रा दैनन्दिनका हाम्रा चाहिँ आचरणहरू, व्यवहारहरू यसमा पनि चाहिँ हामीले चाहिँ मिलाउन पर्ने होला।
किन जनतासँग सम्बन्ध तपाईँहरूको टुट्या छ नि त, प्रत्यक्ष रूपमा देखिन्छ।
हो, त्यसो भएको हुनाले जनतासँगको हाम्रो सम्बन्ध टुट्यो होइन, त्यो जनतासँगको हाम्रो सम्बन्धलाई अझ सघन बनाउनका लागि, व्यवस्थित बनाउनका लागि हामीले गर्नुपर्ने कुराहरू के के हुन्, त्यो हाम्रो यो कार्यशालाले पनि केही निष्कर्षहरू निकालेको छ होइन। अब पार्टी कमिटीहरूले केन्द्रीय कमिटीको बैठक अब छिटै बस्छ।
भने कार्यशालाले एउटा दिशा दियो होइन पार्टीलाई, यो बाटो हिँड है भनेर निर्देशन गर्यो होइन।
हजुर गर्यो
अब अलमल छैन नि पार्टीभित्र होइन, यो बाटोमा जाने भनेर एउटा गाइड गर्यो होइन यो।
होइन। अलमल त अब हिजो पनि हाम्रो खासै होइन। हाम्रो समस्या के हो भने नि, नीतिमा हाम्रो समस्या होइन, नेतृत्वमा पनि हाम्रो समस्या होइन, हाम्रो कार्यशैली, जीवन, आचरण, व्यवहारमा समस्या एक।
ए
अर्को कुरा हामी चाहिँ के भयौँ भने यो चाहिँ केन्द्रमुखी भयौँ के, दुइटै मात्रै कारण हो। एउटा कारण अघि मैले भने, दोस्रो कारण चाहिँ हामी केन्द्रमुखी भयौँ होइन। केन्द्रमुखी भयौँ र हामीले यो भन्नै पर्छ कि हामीले सरकार गठन, पुनर्गठन अनि राज्य सत्ता यस्तैमा चाहिँ बढी हामी अल्मलियौँ। त्यसो भएको हुनाले
कुर्सीमा मात्रै आँखा गयो भनौँ न, सत्तामा मात्रै गयो। हजुर।
अब यता होइन, केन्द्रमुखी होइन, अब जनमुखी भएर जनताको घर दैलोमा पुग्ने, जनताको बिचमा जाने भन्ने फैसला छ
जनताको एजेन्डामा काम गर्नु पर्यो, बहस गर्नु पर्यो, छलफल गर्नु।
होइन। एजेन्डामा त काम गरिरहेकै हौँ होइन, त्यति प्रभावकारी भएनन्।
हजुर।
के कारणले प्रभावकारी भएनन् भन्दाखेरि हामीले हाम्रो आफ्नै जिम्मेवारी, हामीले हाम्रो आफ्नै जिम्मेवारी चाहिँ प्रभावकारी ढङ्गले पुरा गर्न सकेनौँ। हामीलाई त के भनेको थियो पार्टीले भने, हामीले गरेकै निर्णय हो यो, के भनेको थियो भन्दाखेरि प्रत्येक पालिकामा पुग्ने एउटा केन्द्रीय सदस्य, पालिका पालिकामा जिम्मेवारी दिएको थियो। पालिकामा पुगेर सबै वडामा चाहिँ सङ्गठन गर्ने, जनसङ्गठन व्यवस्थित बनाउने, जनताका समस्याहरू उठाउने, जनतालाई जागृत सङ्गठित गर्ने, क्षमता अभिवृद्धि गर्ने, गराउने, उनीहरूका दैनन्दिनका समस्याहरू चाहिँ उठाउने, यी सबै कामहरू गर्ने भनेको थियो। हामीले गरेनौँ। अब अर्कालाई दोष दिएर भएर के फला, त्यही त।
ओ तपाईँहरूबाटै कमी कमजोरी भयो
अनि फलानाले गरेन, चिलानाले गरेन, यो पक्षले गरेन, ऊ पक्षले किन भन्नु पर्यो?
अनि अर्कोले जित्यो हामी हार्यो भन्ने कुरा होइन।
हामीले गरेनौँ। हामीले नगरेको कारणले परिणाम यो आयो।
बेइमान राजनीति चल्यो, इमान्दारको राजनीति हुन सकेन।
त्यो भए अर्को पनि छ, अर्को कुरा यो चाहिँ एउटा हाम्रो सङ्गठनात्मक कमी कमजोरीको कुरा भयो यो चाहिँ होइन, हाम्रो कमी कमजोरी। यसको अर्थ सबै कुरा यही हो भन्ने होइन, यो एउटा कुरा हो। अर्को कुरा के हो भने हामीले सरकारमा रहँदाखेरि हामीले गरेका जे जति जनपक्षीय कामहरू थिए नि त, धेरै काम भएका थिए नि त, ती धेरै काम पूर्वाधार निर्माणसँग सम्बन्धित थिए होलान्, सामाजिक सुरक्षा होइन का कुराहरू थिए होलान्, जनताको सेवा प्रवाहसँग सम्बन्धित विषयहरू थिए होलान् होइन, जनताका सरोकार माग मुद्दाहरू चाहिँ हामीले चाहिँ निम्टारा गरेको, तिनलाई समाधान गरेका विषयहरू थिए होलान्, सुशासनको विषय थियो होला। ती सबै विषयहरू पनि हामीले आम जनताको बिचमा लिएर जान छोड्यौँ। किन छोड्यौँ भन्दाखेरि हामी पुगेनौँ नि त। त्यो अघि नपुगेका कारणले
जनता हेला गरौँ भन्नु न, प्राथमिकतामा राख्नु भएन तपाईँले।
के चाहिँ कुरा भयो भन्दाखेरि सरकारले गरेका राम्रा कामहरू पनि हामीले जनताका बिचमा पुर्याउन सकेनौँ। दोस्रो महत्त्वपूर्ण कुरा, तेस्रो महत्त्वपूर्ण कुरा चाहिँ के हो त भन्दाखेरि वास्तवमा सरकार लोकप्रिय थियो। हेर्नुहोस्, सरकार लोकप्रिय थियो, हामीलाई यसमा कुनै कुनै हामीले त्यसमा चाहिँ भनौँ न ग्लानि केही छैन हामीलाई, हामी भन्छौँ सरकार लोकप्रिय थियो, तर यो लोकप्रिय सरकारलाई कसरी गिराउने, कसरी यो सरकारलाई चाहिँ हटाउने भन्ने चाहिँ सारा देश दुनियाँका देशी विदेशी प्रतिक्रियावादीहरू एकमत भए र 23 र 24 निम्ति आए।
अनि भदौ 24 घटना घट्यो।
23 र 24 यो ढङ्गले चाहिँ आएको। त्यसो हुनाले यसको पछाडिका अनेक छन् नि प्रसङ्ग, कसरी त्यो आन्दोलन भयो, त्यो आन्दोलनको डिजाइन कसरी गरिएको रहेछ होइन, जुलुस हुनुपर्ने चाहिँ हात हतियार लिएर चाहिँ जुलुसमा सहभागी भएका अनेक अनेक यी सबै कुराहरू त डिजाइन रहेका रहेछन् नि त होइन। आखिरी चिज चाहिँ के रहेछ त अन्तिममा भन्दाखेरि केपी ओलीको नेतृत्वको सरकार गिराउनु पर्ने रहेछ। किन भन्दाखेरि केपी ओली राष्ट्रवादी नेता, लिपुलेक, लिम्पिया धुरा र कालापानीको चाहिँ नक्सा चाहिँ हाम्रो चाहिँ संविधानमा सामेल गरेर चाहिँ राष्ट्रियताको लडाइँलाई चाहिँ भनौँ न अगाडि बढाएको मान्छे, हिजो नाकाबन्दी गर्दा प्रतिरोध गर्नुभएको होइन। त्यसै गरी तपाईँको होइन राष्ट्र अन्तर्राष्ट्रमा पनि उहाँले चाहिँ होइन हाम्रा विभिन्न देशहरूसँगको सम्बन्धलाई चाहिँ अझ प्रगाढ बनाउने, सघन बनाउने होइन, विस्तार गर्ने गराउने होइन, चिनको भ्रमण, रुसका राष्ट्रपतिसँगको चाहिँ भेटघाट, अनेक अनेक यी सबै कुराहरू भइसकेपछि यो असह्य भयो। त्यसो भएको हुनाले जसरी पनि यो सरकार गिराउनका लागि चाहिँ यो कामहरू भयो। तिनवटा कारणले हामीले चुनाव हार्यौँ। मैले अघि नै भने तिनवटा कारणले, एउटा हाम्रो आन्तरिक व्यवस्थापन गर्न नसकेको कारणले एक, दोस्रो कुरो हामीले गरेको सरकारमा रहँदाखेरि गरेको चाहिँ कामहरू जनताका बिचमा ती उपलब्धिहरूलाई पुर्याउन नसकेको कारण दुई। तेस्रो कुरो चाहिँ हाम्रो लोकप्रिय सरकारलाई गिराउनका लागि जे षड्यन्त्र भएको थियो त्यो षड्यन्त्रलाई हामीले समयमै चिन्ने र त्यसको प्रतिवाद गर्ने र त्यसलाई विफल बनाउने काममा हामी असफल भयौँ।
यो तीन कारणले गर्दाखेरि तपाईँहरू हार्नु पर्यो होइन। अब निर्वाचन पछि तपाईँहरू बैठक छलफलमै जुट्नु भएको छ। अब एमाले थला परेको एमाले तङ्ग्रिन्छन्, उभिएर हिँड्छ नि होइन?
यस्तो छ, हामी अहिले पनि 14-15 लाख भोट ल्याएको शक्ति हो के, पार्टी हो के, होइन?
ए ऊर्जा छ।
भए भलै प्रत्यक्ष निर्वाचनमा हामी थोरै तालमेल मिलाएको भए, थोरै व्यवस्थापन गर्न सकेको भए, उम्मेद्वारको बारेमा पनि अलिकति हामीले चाहिँ भनौँ न ठिक निर्णय कतिपय बेलामा गर्न सकेको भए, पार्टीभित्रको चाहिँ भनौँ न व्यवस्थापन, आन्तरिक व्यवस्थापन अलिक मिलाउन सकेको भए अरू धेरै सिट हामीले जित्थ्यौँ। कमी कमजोरी त्यहाँ पनि भए।
अब तपाईँहरूले सिक्नुभयो नि त होइन, यो सबै कुरा देख्नु भएको छ, घाम जस्तै छर्लङ्ग छ।
त्यसो भएको
अब तपाईँहरू यो त्यो म त्यो नभनिकन चाहिँ अब पार्टी कसरी एउटा नयाँ परिवेशमा लाने होइन, बलियो तगडा कसरी बनाउने अनि एजेन्डा तगडा कसरी बनाउने, मुलुकको राजनीति राष्ट्र राजनीतिमा कसरी फेस गर्ने भनेर अब तपाईँहरू हिँड्नुहुन्छ नि होइन?
होइन, हामी हिँडिरहेका छौँ, अझ नयाँ चाहिँ परिवेशमा नयाँ चेतनाका साथ नयाँ हाम्रा चाहिँ भनौँ न आएका समस्याहरूलाई समाधान गर्न नयाँ विश्लेषण, नयाँ ऊर्जाका साथ हामी चाहिँ अगाडि।
ए त्यो पुराना राजनैतिक दलहरू त थला परेर नि त भन्छ नि त हो।
भन्नेलाई भन्न दिनुहोस् न, होइन होइन यस्तो होइन, होइन भन्नेलाई भन्न दिनुहोस्, होइन
तपाईँहरू उठ्नै नसक्ने थला पर्नुभयो, मुलुकको राजनीतिमा सिद्धे है यो पुराना दलहरू भन्छन्।
यस्तो हुन्छ कुरा के हुन्छ भने भन्नेलाई भन्न दिनुहोस्, तपाईँले काम गरिरहनुपर्छ त परिणाममा चाहिँ देखाउनुपर्छ। हामीले परिणाममा देखाउँछौँ भनेर भनेका छौँ हामीले, होइन? हामीले परिणाममै देखाउने हो। अघि हामीले भन्यौँ नि कहाँ कहाँ सचिनु पर्ने कुराहरू हामीले सच्याउँछौँ, सचिनु पर्ने ठाउँमा सचेर अगाडि।
हजुर, अब कारण पत्ता लगाएर कार्यक्रमतिर एजेन्डातिर तपाईँहरू काम गर्न थाल्नुहुन्छ होइन, सरकारलाई पनि घचघच्याउनुहुन्छ होइन।
हजुर हजुर हजुर, सरकारलाई त हामीले घचघचाएकै छ नि, हेर्नु न।
संसद किन अवरुद्ध गरे? तपाईँ त राष्ट्रिय सभाको मान्ने हुनुहुन्छ, राष्ट्रिय सभा एमालेको संसद दलको नेता पनि हुनुहुन्छ तपाईँ होइन।
यस्तो छ, हेर्नु,
तपाईँ अहम धेरै ठाउँमा पनि हुनुहुन्छ तपाईँ। त्यसै गरी शान्ति यो तपाईँ हेर्ने राष्ट्रिय योजना आयोगको पूर्व सदस्य पनि हुनुहुन्छ।
यस्तो हुन्छ।
हजुर।
हामीले चाहिँ अहिले यति बेला सबै विपक्षीहरूले, हामीले मात्रै किन भन्ने, सबै विपक्षीहरूले होइन चाहिँ संसद अवरुद्ध गरिरहेका छन्, प्रतिनिधि सभा पनि राष्ट्रिय सभा पनि। अब यसको कारण यहाँलाई थाहा छ, आम जनसमुदायलाई थाहा छ कि प्रतिनिधि सभामा हाम्रो देशको प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले सांसदहरूको प्रश्नको जवाफ दिने क्रममा उहाँले जे वचन त्यहाँ चाहिँ व्यक्त गर्नुभयो, जे चाहिँ स्टेटमेन्ट उहाँले दिनुभयो होइन, हामीले भारतको भूमि मिचेका छौँ भन्नु, धेरै मिचेका छौँ भन्नु, अझ धेरै भूमि मिचेका छौँ भन्नु भनिसकेपछि यो संसारमा काहीँ पनि नभएको कुरा कुनै पनि देशको प्रधानमन्त्रीले अन्तर्राष्ट्रिय स्तरमा हाम्रो मुलुकको सन्दर्भमा कुनै पनि सीमाविदले, इभन मैले नाम लिनुपर्छ यहाँ श्रद्धाका साथ बुद्धिनारायण श्रेष्ठले पनि, अन्य सीमाविदहरूले पनि, अन्य कुनै कूटनीतिज्ञहरूले पनि, भारतीय राजदूतहरूले पनि, भारतीय सरकारले पनि, बुद्धिजीवीहरूले पनि, कुनै राजनीतिज्ञले पनि, कसैले पनि नभनेको कुरा हो, कसैले पनि आजसम्म उच्चारण नगरेको कुरा।
हजुर। हजुर। ए तपाईँलाई पनि जानकारी केही थाहा छैन होइन?
अनि होइन होइन, भारतले समेत यो कुरा नभनेको कुरा, नेपालले हाम्रो भूमि मिचेको छ भनेर उसले पनि नभनेको कुरा उहाँले चाहिँ प्रधानमन्त्रीले ती यस्तो कुरा भन्नुभयो संसदमा।
किन भन्नुभयो जस्तो लाग्छ विपक्षहरूको अनुमान?
त्यही त हो, हामी यही खोजिरहेका छौँ।
ए
किन भन्नुभयो उहाँले? के छ उहाँसँग तथ्य प्रमाण आधार के छ त्यो प्रस्तुत गर्नुहोस्, वा होइन भने तपाईँले संसदमा आएर जनतासँग माफी माग्नु पर्यो। किनभने हामीलाई हाम्रो राष्ट्र, राष्ट्रियता, राष्ट्रिय हित, राष्ट्रिय स्वाभिमान र भौगोलिक अखण्डता र यसको जगेर्ना हामीले गर्दै आएका छौँ, यसको रक्षा गर्दै आएका छौँ। हाम्रा वीर पुर्खाहरूले पनि यो रक्षा गर्दै आए। त्यो विरासत अहिले हाम्रो काँधमा छ, त्यो हामीले रक्षा गर्न पर्छ र हाम्रा सन्ततिहरूको लागि हाम्रो चाहिँ यो भनौँ न स्वाभिमानको यो चाहिँ हाम्रो झन्डा हस्तान्तरण गर्नुपर्छ। त्यसो भएको हुनाले उहाँले चाहिँ संसदमा आएर माफी माग्नुपर्छ भनेर हामीले अवरुद्ध छ, राष्ट्रिय सभा पनि प्रतिनिधि सभा पनि अवरुद्ध छ र सबै विपक्षीहरूले निर्णय गरेका छ कि उहाँले संसदमा आएर माफी नमागुन्जेलसम्म संसदको कारबाहीहरू अगाडि बढ्दैन।
भने राष्ट्रिय सभा पनि अवरुद्ध छ है।
त्यो हाम्रो निर्णय भएको हुनाले त्यो चाहिँ हामी अवरुद्ध गरेका हौँ।
सरकारबाट केही जानकारी प्राप्त भएको छ त? कहिलेसम्म अवरुद्ध गर्नुहुन्छ तपाईँ संसद?
होइन, उहाँले अहिलेसम्म विपक्षीहरूले र हाम्रो पार्टीले गरेको निर्णयका आधारमा उहाँले माफी नमागुजेलसम्म यो अगाडि बढिरहेछ, चल्दैन।
ए, संसद चल्दैन होइन, त्यत्तिकै थन्किन्छ बस्छ त्यसो भए संसद।
होइन, तपाईँहरूले आम जनसमुदायले पनि हामीलाई यही निर्देशन गर्नुहुन्छ भने अब तपाईँहरूले चलाउनुहोस् भन्नुहुन्छ भने हामी चलाउँछौँ। किनभने यत्रो राष्ट्रियतामाथि यत्रो देशद्रोह भइरहेको छ, हेर्नुहोस् त, होइन? मैले अघि भने नि, कसैले भनेको छैन यस्तो कुरा, उहाँले त्यस्तो कुरा कसरी भन्नु?
हजुर,
कि तथ्य प्रमाण स्थापित गर्नु?
तपाईँहरू अचम्मित हुनुभएको छ होइन?
अचम्मित, सबै जनता अचम्मित हुनुभएको छ, सबै सबै कसरी विवाद
त विषय त विवादमा छ, टाउको दुखाइ भन्नाले अब यो विवाद आयो नि त।
होइन? उहाँले विवाद सिर्जना गर्नुभयो,
उहाँले विवाद प्रधानमन्त्रीज्यूको अभिव्यक्तिबाट विवाद त,
विवाद सिर्जना गर्नुभयो उहाँले, होइन? त्यो हो कुरा।
यसको अप्ठ्यारो के के पर्ला त?
होइन, अप्ठ्यारो त अब राष्ट्रियताका सन्दर्भमा अब हामीलाई धेरै गाह्रो पर्ने हो नि। अब हामीलाई चाहिँ भनौँ न, भोलि भन्नुहोस् न, भारतसँगै वार्ता गर्दाखेरि पनि होइन हामीलाई समस्या हुन सक्छन्, होइन? सीमा विवादहरू समाधान गर्दाखेरि पनि हामीलाई चाहिँ समाधान के अरे समस्या पर्न सक्छन्। र एउटा कार्यकारी प्रमुख राष्ट्र के अरे प्रधानमन्त्रीले अब यस्तो कुरा गर्दाखेरि, यस्तो वचन, यस्तो स्टेटमेन्ट चाहिँ दिँदाखेरि होइन, सामान्य प्रधानमन्त्रीकै चाहिँ मतलब भनौँ प्रतिष्ठाको कुराहरू पनि छन्, होइन? यो त देशको प्रधानमन्त्री हो नि त उहाँ, होइन? हो नि। त्यसो भएको हुनाले राष्ट्रको कुरा छ, देशको कुरा छ, राष्ट्रियताको कुरा छ, यसमा गाँसिएको छ,
यो विषयमा प्रश्न नपारुन्जेलसम्म अब दुईटै सदन चल्दैन होइन?
चल्दैन, चल्दैन।
अब राष्ट्रिय सभाको तपाईँ मान्य हुनुहुन्छ होइन, त्यसै गरी तपाईँ एमालेको संसद दलको नेता हुनुहुन्छ राष्ट्रिय सभाको, त्यहाँको भूमिका के हो त राष्ट्रिय सभा खासमा?
राष्ट्रिय सभाको अब यस्तो छ, राष्ट्रिय सभामा खास गरिकन अब प्रतिनिधि सभाबाट पारित भएर आएका विधेयकहरूलाई अझ व्यवस्थित, अझ उन्नत, परिष्कृत र परिष्कृत बनाउँदै तिनलाई चाहिँ अगाडि बढाउने हो, होइन?
हजुर हजुर
त्यसलाई चाहिँ अझ विस्तृत बनाउने भनौँ न, सबै हिसाबले गर्ने हो एक।
हजुर
दोस्रो कुरो, राष्ट्रिय सभामै उत्पत्ति भएका विधेयकहरूलाई त स्वाभाविक हिसाबले त्यही ढङ्गले चाहिँ भनौँ न मेच्योरिटी दिँदै दिँदै लिएर जाने विषयहरू हुँदै हुन्। त्योदेखि बाहेक अब अनेक कामहरू गर्न सकिन्छ। सरकारको चाहिँ, नेपाल सरकारको चाहिँ विभिन्न कामको अनुगमन गर्ने कामहरू पनि उनले सम्पादन गर्छ। नीतिमा खास गरिकन होइन, सरकारले बनाएका क्षेत्रगत, विषयगत, समष्टिगत होइन, ती नीतिहरू कस्ता छन्, ती नीतिहरूमा त कतिको तालमेल मिलेको छ विगतमा, अहिले होइन, तिनले कति समस्या सम्बोधन गर्न सक्छन्, त्यसमा पनि हामीले चाहिँ हेर्ने गरेका छौँ।
हजुर
सँगसँगै ऐन कानुनहरू बनेका छन्, ती ऐन कानुनहरूको कार्यान्वयनको प्रभावकारिता कस्तो छ त? ती ऐन कानुनहरू बने, ती बनेरै थन्केका छन् कि प्रभावकारी ढङ्गले कार्यान्वयन भएका छन् कि होइन, औसतमा छन् कि कस्तो छन्, त्यसको पनि चाहिँ हामीले एक हिसाबले चाहिँ समीक्षा गर्छौँ र सरकारको कामको अनुगमन गर्ने होइन, सरकारसँग जवाफ माग्ने, सँगसँगै दैनन्दिन जनताका दैनन्दिनका समस्याहरू, सरोकारका मुद्दाहरू स्थानीय हुन्, राष्ट्रिय हुन्, होइन, त्यसै गरी क्षेत्रगत हुन्, ती विषय समुदायका हुन्, ती समस्याहरू चाहिँ उठाउने, सरकारलाई ध्यान आकर्षण गर्ने, यी चाहिँ कामहरू गर्छौँ।
ए हजुर हजुर। तर राष्ट्रिय सभाको भूमिका प्रभावकारी भएन, यसको औचित्य छैन, यसलाई खारेज गर्नुपर्छ भन्ने सम्मानको विगतमा विरोध आवाज पनि उठेकै हो नि त, यसलाई कसरी बताउनु?
यस्तो कारणले भएको मेरो विचारमा के छ भने राष्ट्रिय सभाको कार्यदेश जे छ, संविधानमा जे कुरा लेखिएको छ त्यो आधारमा हेर्दाखेरि यस्तो देखिँदैन। अब अर्को पक्ष चाहिँ के छ त भन्दा यहाँ बढी आलोचना कसरी भयो भन्दाखेरि नेताहरू यो चाहिँ भन्नै पर्छ, चुनाव हार्ने, चुनाव हारिसकेपछि राष्ट्रिय सभा
त्यहाँलाई थन्काउने व्यवस्थापन त गरिदिने।
होइन होइन सुन्नु न, व्यवस्थापन हो वा के हो होइन, तर जे होस् चुनाव हार्ने प्रतिनिधि सभामा अनि राष्ट्रिय सभामा जाने, त्यो त हामीले प्रत्यक्ष देख्यौँ नि होइन, हो। अनि अर्को पनि कुरा छ, अनि अर्को पनि कुरा छ, प्रतिनिधि सभाको चुनाव हुन लाग्यो, फेरि राष्ट्रिय सभा छोड्ने अनि प्रतिनिधि सभामा जाने, हेर्नुहोस् है, हो त्यो पनि देखिनु भयो।
त्यो दुरुपयोग भएको छ क्या। त्यो पनि देखिया छ।
म भन्छु नि किन चाहिँ आलोचना भयो भनेर म भन्छु। सँगसँगै अब विज्ञ विशेषज्ञ र होइन विशेषज्ञता हासिल गरेका त्यस्ता व्यक्तित्वहरू चाहिँ जान पर्ने ठाउँमा यदा कदा अब चाहिँ भनौँ न यो प्रतिनिधित्वको हिसाबले अनि यो समावेशिताको कुरा गर्दाखेरि अब त्यो सबै पक्षलाई पनि अलिकति नसमेटेको हो कि भन्ने हिसाबले पनि विषयहरू उठेका हुन सक्छन्। सँगसँगै त्यसको प्रभावकारिता कसरी मूल्याङ्कन गर्न सकिन्छ त भन्दाखेरि त्यसले के उप छलफल गरिरहेको छ, त्यसले के निष्कर्ष निकालिरहेको छ, त्यहाँ भएका बहस पैरवीले के परिणाम निकाले, त्यसमा पनि निर्भर गर्छ।
त्यो त एउटा बौद्धिक वर्गको थलो, विज्ञहरूको योग्यता भएका होइन, सबै कुरा भएको त्यो शिक्षित मानिसहरूको थलो भनिन्छ भन्न चाहिँ राष्ट्रिय सभालाई।
त्यसो भएको हुनाले
त यसो दृश्य हेर्ने हो भने त हिजोको दिनमा आजको दिनमा मैले अलिक फरक पाएको छु। हिजोको दिनमा चाहिँ बुढाखाडाहरू भन्छ नि, सबै हिसाबले के जनताले दुकारेका, अस्वीकार गरेका होइन, रिजेक्ट गरेका मान्छेहरूलाई चाहिँ त्यहाँ ल्याएर टक्क राखिदिने के।
कतिपय त्यो प्रवृत्तिको कुरा पनि भयो। अब मैले चाहिँ क्याटेगोरिकल्ली यो भएर त्यो भयो भन्दिनँ, त्यो बाध्यता केही होइन, त्यो
हजुर, त्यो बाध्यता हो कि अनिवार्यता हो कि रहर हो कि के हो? पार्टी दलहरूलाई त्यो अप्ठ्यारो पऱ्यो त्यस पऱ्यो।
बाध्यता केही होइन, त्यो बाध्यता केही होइन।
अह हजुर।
त्यसको मर्म र भावना अनुसार पार्टीहरूले चाहिँ त्यहाँ चाहिँ उम्मेदवारहरू वा चाहिँ सदस्यहरू पठाउन यता कता त्यो चाहिँ भनौँ न निर्णयहरू गर्न सकेन, त्यो उपयुक्त निर्णयहरू गर्न सकेनन् होला त्यसको स्पिरिट अनुसार।
यो पटक के देख्नु भएको छ? यो पटक के देख्नु भएको छ?
हजुर,
दलहरूले त्यो त्यसको औचित्य, त्यसको भ्यालु बुझे त राष्ट्रिय सभामा त्यो प्रकारको व्यक्ति चाहिन्छ है भनेर छनौट गरेर पठाइ के छ त?
यसचोटिको निर्वाचनमा अब त्यो परिणामलाई हेर्नुहोस् तपाईँ।
हजुर हजुर
म अहिले यसै भन्दिनँ किनभने म समेत हामी छौँ त्यहाँ, होइन, हामी अब्बल हौँ भनेर भन्ने मेरो दाबी हुँदैन, त्यो गर्न पनि हुँदैन।
हजुर
तपाईँले के भूमिका खेलिरहनु भएको छ त्यहाँ, विषयहरू कसरी उठाइरहनु भएको छ, होइन, ती विषयहरूलाई तपाईँको एजेन्डामा कसरी चाहिँ चढाइरहनु भएको छ, होइन, त्यहाँ बन्ने नीति, खास गरिकन अब सरकारले ल्याएका नीतिहरूमा, त्यही त होइन हो त, सरकारले ल्याएका नीतिहरूमा होइन, ती नीतिहरूमा तपाईँको चाहिँ इनपुट्स कस्तो रह्यो, होइन, विनियोजन विधेयकमाथि छलफल गर्दा तपाईँले के इनपुट्स दिनुभयो, अरू अरू विधेयकमाथि सैद्धान्तिक छलफल गर्दाखेरि तपाईँका तर्क अडान, तपाईँको दृष्टिकोण कस्तो रह्यो, दफावार छलफल गरेर त्यो विधेयकलाई चाहिँ ऐनमा चाहिँ पुर्याउने तहमा पुर्याउँदाखेरि तपाईँले के के कुरा संशोधन गर्नुभयो र त्यसको औचित्य कसरी इस्टाब्लिस गर्नुभयो, होइन, ती सबै कुराले चाहिँ म्याटर गर्छ।
तपाईँहरूले त नीतिमा बढी फोकस हुनुहुन्छ है टेकेर।
त्यसो हुनाले परिणाममा हेर्न पर्छ।
जे होस् राष्ट्रिय सभा चाहिँ चलायमान हुन्छ, ऊर्जावान भएर चल्छ, विषयमा बस्नुहुन्छ, बिजनेस पाउनु भएको छ नि त मान्यज्यूहरूले चाहिँ।
अहिले त्यस बिजनेस पाइएको छैन भन्दा पनि अहिले स्थगित भइरहेको छ, होइन।
हजुर
यता अब केही विधेयकहरू चाहिँ आएको अवस्थामा हामीले चाहिँ गहन छलफल गरेर अन्तर्क्रिया गरेर त्यसलाई अझ परिष्कृत बनेर परिमार्जित गरेर चाहिँ हामीले चाहिँ पठाउने काम गरेका छौँ।
हजुर, सच्याउने काम गर्छ होइन प्रतिनिधि सभाले पहिला त्यो।
चलेको सच्याउने भन्दा पनि यस्तो हो, सच्याउने नभनौँ, तल चाहिँ गल्ती हुन्छ अनि माथि आएर सच्याउने भन्ने होइन कि तल उहाँहरूले जे बनाएर पठाउनुहुन्छ त्यो चाहिँ के छ भने प्रतिनिधि सभामा चाहिँ के हुन्छ भन्दाखेरि मान्यहरू आम रूपमा चाहिँ निर्वाचन लडेर आउनुभएको छ, जनतासँग दैनन्दिन सम्पर्कमा रहनुपर्नेछ, भूगोलमा जानु छ, निर्वाचन क्षेत्रमा जानु छ, होइन, त्यसै गरी तपाईँको चाहिँ अन्य कार्यक्रमहरूमा एकदम व्यापक चाहिँ लाग्नुपर्छ, होइन, सम्पर्कमा रहनुपर्छ जनतासँग।
हजुर।
त्यसो हुनाले यदा कदा कतिपय अवस्थामा ध्यान पुग्दैन हुन गएर, तर माथिल्लो सदनले शान्तै पूर्ण ढङ्गले चाहिँ उसले चाहिँ केलाएर हेरेर
तपाईँहरूले सानो सानो कुरा पनि केलाउनुहुन्छ, केही मिस्टेक नहोस् होइन, पुलिस कमादेखि सबै हेर्नुहुन्छ त्यसो।
त्यसलाई चाहिँ त्यो चाहिँ सबै पक्षमा हामी हेर्छौँ, होइन। यसको अर्थ तलको चाहिँ चेक गर्ने भन्ने अर्थमा होइन, होइन, त्यसलाई चाहिँ सबै हिसाबले चाहिँ
होइन, भोलि त्यहाँ प्रश्न नउठोस्,
उहाँहरूले पनि गर्नुहुन्छ, होइन, उहाँहरूले पनि निश्चय पनि एकदमै गर्नु नै हुन्छ, किनभने त्यो चाहिँ अब सम्बन्धित समितिमा गइसकेपछि दफावार छलफल हुन्छ, संशोधन हाल्नुहुन्छ, त्यसको औचित्य चाहिँ इस्टाब्लिस गर्नलाई उहाँहरूले चाहिँ प्रयास गर्नुहुन्छ त्यहाँ पनि, होइन।
हजुर।
त्यसपछि पनि चाहिँ अझ हामीले गर्ने हो।
अब अर्को कुरा जाउँ, सरकारले बजेट पनि सार्वजनिक गरेको छ, अहिलेको हट इस्यु त्यो पनि हो होइन। बजेटले कसलाई छोयो कसलाई छोएन, कसको लागि आयो भन्ने कुरा पनि मिश्रित खालका प्रतिक्रिया आइरहेका छन्। तपाईँ र तपाईँको पार्टीले चाहिँ यो बजेटलाई कुन रूपमा लिनुहुन्छ?
अब यस्तो छ कुरा, पहिलो कुरो त बजेटले यो विपक्षीले ल्याएको बजेट भनेर भनिएको होइन। यो बजेटले खास गरिकन अब संविधानले निर्देशन गरेका, संविधानले निर्देशन गरेका भनेको जस्तो समाजवाद उन्मुख अर्थव्यवस्थाको निर्माण गर्दै जाने र समाजवादमा पुग्ने भनेको छ संविधानले।
त्यो कुरा उल्लेखै छैन। कस्तो खालको बजेट हो तपाईँले आफैले भनिदिनु पछि लास्टमा मलाई, होइन। समाजवादमा पुग्ने सङ्कल्प चाहिँ संविधानले गर्छ, होइन।
हजुर।
समाजवाद उन्मुख अर्थव्यवस्था अहिलेदेखि नै हामीले निर्माण गर्दै जाने भनेको भन्छ। त्यो भनेको चाहिँ हामीले समाजवाद पुग्न सम्मको लागि हामीले चाहिँ के भनेको भन्दाखेरि यहीँको रोजगारी सिर्जना गर्ने, रोजगारी बेरोजगार नहोस् भन्ने, गरिबी हटोस् भन्ने, होइन। आय आर्जन चाहिँ जनताको आय आर्जन चाहिँ एकदम राम्रो होस्, होइन। त्यसै गरी तपाईँको असमानता विभेदहरू चाहिँ हट्दै हट्दै जाउन्, होइन। यी सबै कुराहरू चाहिँ गर्नुपर्छ, गर्दै गर्दै जाने हो नि समाजवाद उन्मुख आधार सिर्जना गर्ने हो नि अहिले हामीले, पहिलो कुरो।
हजुर हजुर।
दोस्रो कुरो, लोक भनेको सबै जनताको हित, लोक कल्याणकारी, त्यो लोक कल्याणकारी राज्य निर्माण गर्ने चाहिँ अवधारणा संविधानले परिकल्पना गरेको छ, यो कुरा पनि छैन।
अह।
लोक कल्याणकारी राज्य निर्माण गर्ने अवधारणा पनि बजेटले चाहिँ अगाडि सारेको छैन, यो विषय सम्बोधन गरेका छैन। हुन त अब अर्थमन्त्रीले होइन तपाईँकै शब्दमा राख्ने भए होइन अब फेरि चुनाव जितेर आउनुहोस् भन्नुभएको छ, होइन। त्यसो भएको हुनाले अब हामीले बुझेको कुरा यही हो, होइन, एकदम स्थापित चाहिँ विषय यही हो, लोक कल्याणकारी भन्ने। अर्को कुन भाषाले चाहिँ यसलाई सम्बोधन गर्छ त्यो उहाँले दिने जवाफ हो, होइन। अनि हामी अहिले चाहिँ 16औं पञ्चवर्षीय योजनामा हामी चाहिँ अगाडि बढेका छौँ। त्यसले परिकल्पना गरेका भनौँ न उद्देश्य, लक्ष्य, त्यसै गरी चाहिँ तपाईँको त्यसले प्रक्षेपण गरेका चाहिँ अरू चाहिँ भनौँ न सम्भावित अरू विषयहरूलाई पनि कुनै हेक्का राखे जस्तो यसले मैले चाहिँ बुझेको छैन, होइन। यो चाहिँ आम रूपमा नीतिको हिसाबले कुरा गरौँ, होइन। अब सामाजिक परिचालनको हिसाबले कुरा गर्दाखेरि, सामाजिक सुरक्षाको हिसाबले कुरा गर्दाखेरि पनि अब यसले ठोस चाहिँ मार्गनिर्देशन गरे जस्तो लाग्दैन। पूर्वाधार निर्माणको क्षेत्रमा, पूर्वाधार निर्माणको क्षेत्रमा तपाईँ त्यो भनेको चाहिँ सडक होस्, ऊर्जा होस्, सिँचाइ होस्, पर्यटन होस्, कृषि पूर्वाधार हुन्, यी विद्युतीकरणका कुराहरू हुन्, यी सबै क्षेत्रमा हिजोका भन्दा कुनै नयाँ एउटा पनि योजना आएको छैन।
हजुर। ए।
तिनै हिजोका योजनाहरू राम्रो चाहिँ त्यो राम्रो हो, होइन। तिनै योजनाहरूलाई चाहिँ भनौँ न पूर्णता दिने कुरा, त्यसलाई सम्पन्न गर्ने कुराको त्यो प्रतिबद्धता आउनु त्यो राम्रो कुरा हो, होइन। तर 5 वर्षका लागि चाहिँ म यसो गर्छु, यो क्षेत्रमा त्यो चिज चाहिँ भेटिँदैन।
त्यो प्लान छैन, भिजन छैन।
त्यसो हुनाले अब कृषिको कुरा गर्नुहुन्छ भने हेर्नुहोस्, कृषिको कुरामा तपाईँको मूल्य दिने कुराको ग्यारेन्टी किसानहरूलाई छैन, होइन।
हजुर।
मूल्य दिने कुरा त गरिएको छ, तर कुनै बजेटको चाहिँ व्यवस्थापन गरिएको छैन मूल्यको कुरा। अनुदानको कुरा अहिलेको कृषि प्रतिस्पर्धी कृषि प्रतिस्पर्धी छ क्या दुनियाँमा।
हो हो।
हाम्रो बजार चाहिँ बाहिरबाट आएको उत्पादनले भरि भराउँछ। हाम्रो कृषिलाई प्रतिस्पर्धी बनाउनुपर्छ। त्यो प्रतिस्पर्धी कृषि बनाउनको लागि जुन ढङ्गले प्रोत्साहन गर्नुपर्ने हो किसानलाई, कृषिजन्य इनपुट्सलाई, त्यो खालको कुराहरू पनि आएन। त्यो चाहे कर्जाको कुराहरू गर्नुहोस्, अनुदानको कुराहरू गर्नुहोस्,
दरका हेरफेरका कुरा, करका कुरा होइन?
दलको यो त अर्कै कुरा भइगयो नि।
अँ अँ
तपाईँले जुन कुरा गर्नुभएको छ यो अहिलेको बजेटभित्रकै कुरा हो। यद्यपि
अँ
अर्थमन्त्रीले संसदमा प्रस्तुत गर्नुभएको विनियोजन विधेयक, होइन, आर्थिक विधेयकमा जे करका दरहरू थिए ती करका दरहरू परिवर्तन भए भन्ने चाहिँ आम रूपमा यो विषय आएको छ र केही विषयहरू मैले पनि अध्ययन गरेँ, त्यस्तो अवस्था छ। जस्तो उदाहरणको लागि तपाईँको इभी इलेक्ट्रिकल भेहिकल्सको चाहिँ तपाईँको चाहिँ शुल्क चाहिँ पहिला चाहिँ तपाईँको चाहिँ यो 5% थियो भने अहिले 2.5% यस्तो चाहिँ झारिएको छ, होइन।
हजुर हजुर
होइन, भन्सादरमा त अलिक अझ फरक होला, होइन।
हजुर।
ती कुराहरू छन्, त्यो हेरफेरका अरू अरू चाहिँ चिजहरू आएका छन्। त्यसो हुनाले यस्तो खालको काम गर्नु हुँदैन थियो, होइन।
यो आर्थिक समृद्धिको बाटोमा लाने खालको बजेट छैन।
संसदलाई छलेर होइन होइन यो त गम्भीर आपत्तिको विषय छ। यो गम्भीर आपत्तिको विषय किनभने संसदमा विनियोजन विधेयक, आर्थिक विधेयक प्रस्तुत गर्ने अनि संसदले पारित गर्ने हो।
ए।
त्यो संशोधन गर्दा पनि संसदले गर्छ, तर अर्थ मन्त्रालयमा गएर संशोधन गरेर वेबसाइटमा राख्नुपर्ने त्यो चाहिँ दुर्भाग्यपूर्ण कुराहरू भयो।
ओ।
त्यो चाहिँ ठुलो गल्ती चाहिँ सरकारले गर्यो, त्यो अक्षम्य गल्ती चाहिँ सरकारले गरेको छ।
अह।
अब हामी त्यसको चाहिँ विरोध गर्छौँ।
यो बजेटले साँच्चीकै भने हामीलाई सुहाउने खालको हाम्रो आवश्यकता अनुसार आउन सकेन। त्यसो भए सुरुको उठाउने भन्छौँ नि, अर्थतन्त्रमा आर्थिक क्रान्ति गर्ने, समृद्धिको बाटोमा लाने, रोजगार होइन, उद्योग धन्दा, लगानी, यो धेरै कुरा छन्।
होइन, अब होइन, लगानीका बारेमा पनि तपाईँ अहिले भन्नुहोस्, लगानीकै बारेमा लगानी के भएको छ भन्दा विदेशबाट वैदेशिक लगानी ठुलो पैमानामा यहाँ आएको पनि छैन, आउने स्थिति पनि देखिँदैन। पूर्वाधार निर्माणका क्षेत्रमा आयो भने त्यो बेग्लै कुरा, अन्यत्र उद्योग धन्दा स्थापनाका लागि, प्रशोधन उद्योगहरू गर्न स्थापनाका लागि वा उत्पादनकै क्षेत्रमा पनि आउने त्यति धेरै सम्भावनाहरू छैनन्।
हजुर हजुर हजुर
त यस्तो भइरहेको अवस्थामा नेपालीहरूले विदेशमा गएर पनि चाहिँ लगानी गर्न सक्छन् भनेर त्यतातिर चाहिँ वैदेशिक लगानी खुल्ला गरिएको छ।
हजुर
हेर्नुहोस्, यहाँ पुँजीको अभाव छ, यही लगानी गर, तिमीले विदेशमा जति लगानी गर्छौ त्योभन्दा बढी चाहिँ प्रतिफल तिमीले यहाँ पाउँछौ, त्यो वातावरण मैले यहीँ निर्माण गरिदिन्छु। त्यसका लागि पूर्वाधार, त्यसका लागि प्रोत्साहन, त्यसका लागि चाहिँ गर्नुपर्ने अरू छुट के के हो यहीँ गर्छु, तिमीले यहीँ लगानी गर भनेर हाम्रो जे जति पुँजी हो, हामी त थोरै पुँजी छ हामीसँग, उत्पादन भएको चाहिँ 90% उपयोग हुन्छ, थोरै पुँजी बच्छ, 10% बचत।
हो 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 हजुर
त्यसबाट बचेको पुँजी पनि अब विदेश पलायन हुने स्थिति देखियो, किन विदेशतिर पनि लगानी गर्ने भइसकेपछि त होइन, त्यो खालको चाहिँ एउटा विरोधाभासपूर्ण कुराहरू चाहिँ देखिए बजेटमा।
हो
त्यसो भएको हुनाले आम रूपमा उत्पादन वृद्धि,
ए बजेट चाहिँ जनमुखी मैत्री खालको होइन, जनहित मैत्री खालको, लगानी मैत्री खालको त्यो आउन सकेन त्यसो भए।
त्यसो भएको हुनाले आत्मनिर्भर अहिलेको हाम्रो आवश्यकता भनेको उत्पादनको मुखी, उत्पादकत्व वृद्धि गर्ने, आर्थिक क्रियाकलापलाई चलायमान बनाउने, आत्मनिर्भर हुने होइन, प्रतिस्पर्धी हुने, अनि त्यसको मार्फत चाहिँ हामीले रोजगार निर्यात चाहिँ गर्ने, आयात प्रतिस्थापित गर्ने होइन, गरिबी घटाउने, रोजगारी सिर्जना गर्ने।
उत्पादनमुखी भन्ने, ओ हजुर, आत्मनिर्भरतिर लाने होइन, निर्यातमा बढी आयात रोक्ने, हजुर,
मुख्य चुनौती हाम्रो मुख्य चुनौती रोजगारी सिर्जना गर्ने।
रोजगारी,
अब रोजगारी सिर्जना गर्ने सन्दर्भमा स्टार्टअपका केही कार्यक्रमहरू आएका छन्, त्यसलाई राम्रै मान्नुपर्छ। तर स्टार्टअपमा के छ त भन्दा जम्मा जम्मी 1000 जना भनेको छ। हेर्नुहोस्, अब 10,000 त भन्नु कम्तीमा, यत्रो परिवर्तन गरेर आएको पछिको सरकारले, यत्रो म्यान्डेट भएको सरकारले 1 लाख त स्टार्टअपमा चाहिँ मैले यो काम गर्छु भन्नु 1000 भनेको छ।
हजुर,
त्यसो हुनाले खतरा खुत्रो कुराहरू छन्।
त्यति मान्छेलाई चाहिँ साँच्चीकै हो।
होइन, अहिले हाम्रो अर्थतन्त्रले खेपिरहेको संरचनागत समस्याहरू, हामीले गर्नुपर्ने सुधार र रूपान्तरणका कामहरू, यहाँको चाहिँ बजारलाई व्यवस्थित बनाउने कुरा, उत्पादनलाई बढाउने कुरा, उत्पादक शक्तिको क्षमता अभिवृद्धि गर्ने कुरा, उत्पादक शक्तिको उत्पादकत्व वृद्धि गर्ने कुरा, उत्पादनका साधनहरू चाहिँ उत्पादनविहीन जनताको चाहिँ हातमा अधिकारमा पुर्याउने कुरा, यो कुराहरूमा चाहिँ चासो छैन। यो संरचनागत कुराहरू, यी संरचनागत कुराहरूमा
ए शासकीय सुधारका कुराहरूमा चाहिँ बढी फोकस भयो सरकार के छ?
शासकीय सुधारहरूमा हो, त्यसमा चाहिँ अब सुशासनका कुराहरूमा कुराहरू आएका छन्। त्यसै गरी तपाईँको चाहिँ होइन विज्ञान प्रविधि, सूचना प्रविधि र अहिलेको चाहिँ भनौँ न यो सामाजिक सञ्जाल परिचालन, यसमा चाहिँ अलिक बढी चाहिँ ध्यान दिएको छ, जुन कुरा अलि स्वाभाविक छ होइन। अब त्यो परिणाम कति आउँछ है,
अब कार्यान्वयन हो मुख्य चुनौती भनेको, विगतका बजेट पनि असफल हुनु होइन, होइन मेन कुरा आलोचना हुनु त्यही कारण हो।
हो कार्यान्वयनको चुनौती हो। जस्तो तपाईँको चाहिँ अब पुँजीगत खर्च भन्नुहोस्, अहिले पनि पुँजीगत खर्च धेरै हुन सकेका छैन होइन। पुँजीगत खर्च हुन नसक्नुको कारण के हो त? 1 2 3 4 5, अनि मेरो सुधार यो 1 2 3 4 5 र आउने दिनमा म 100% पुँजीगत खर्च गर्छु, 100% सबै खर्च गर्छु, 100% मैले उठाउनु पर्ने कमिटमेन्ट जे गरेको छु होइन, बजेटलाई पूर्णता दिनका लागि न्यून भएको बजेट होइन, घाटा बजेट, यसलाई पूर्णता दिनका लागि ऋण उठाउँछु होइन। यो प्रतिबद्धता चाहिँ अब भोलि कार्यान्वयनको बेलामा चाहिँ हेर्ने हो। तर त्यस्तो खालको कुरा पनि देखिएन। जस्तो यही विकास खर्च, पुँजीगत खर्च कसरी चाहिँ सुधार गर्ने भन्ने बारेमा ठोस कुराहरू छैन।
ती स्रोतहरूको कुराहरू होइन, अब 21 खर्ब 24 34 करोडको बजेट छ फेरि हामीसँग।
अब यस्तो छ, त्यो चाहिँ अब 21 खर्ब 24 अर्ब मध्ये अब साधारण खर्च लगभग 60% छ, पुँजीगत खर्च र वित्तीय व्यवस्थापन भनेको हामीले तिर्ने ऋण, सामा ब्याज तिर्ने ऋण, त्यसको चाहिँ 20% छ।
हजुर।
त्यसो भएको हुनाले यी दुइटै यो चाहिँ तपाईँको सामा ब्याज तिर्ने वित्तीय व्यवस्थापन हुन्छ, त्यो खर्च हुन्छ, त्यसपछि तपाईँको साधारण खर्च चालु खर्च हुन्छ, तर विकास खर्च 20% पनि हुन गाह्रो छ। त्यसो भएको हुनाले यो हाम्रो चाहिँ कर्मचारी तन्त्रको क्षमता अभिवृद्धि भएन, उसको त्यति पनि खर्च गर्ने क्षमता भएन, होइन र? त्यो भएन नि त, त्यो देखिएन नि त, होइन?
हजुर हजुर।
त्यसो भएको हुनाले यो काम कसरी गर्ने भन्ने बारेमा हामीले सोच्नुपर्छ, त्यो हामीले सोच्नुपर्छ।
त्यो विकल्पहरू खोज्नु पर्यो होइन। हामीले किन बजेट खर्च गर्न सकिरहेको छैनौँ, हामी किन वृद्धि हुन सकेन, खर्चमा किन हामी अगाडि बढ्न सकेनौँ, त्यो कारण पत्ता लगाएर त्यो अब अर्को बाटो जानु पर्यो नि होइन, तरिका खोज्नु पर्यो नि।
हजुर हजुर हजुर।
अब जान चाहिँ सरकारलाई के भन्नुपर्ने छ?
होइन, हामीले त हाम्रा भनाइहरू सार्वजनिक गरि नै रहेका छौँ, होइन?
हजुर।
सम्बन्धित विषयमा, होइन, जे विषयहरू अगाडि आउँछन्, चाहे नीति कार्यक्रमका विषयहरू हुन्, चाहे बजेट होस्, चाहे चाहिँ अरू विधेयकका सन्दर्भमा हुन्, चाहे राष्ट्रिय राजनीतिका जनजीविकाका अन्य सवालहरूमा हुन्, राष्ट्रियताको सवालमा होस्, होइन, हामीले दिने कुराहरू दिइरहेका छौँ।
जनजीविका सवालमा होस् होइन। हजुर।
कोही फोरमबाट दिएका छौँ, कुनै संसदबाट दिएका छौँ, कुनै पार्टीका निर्णयहरू मार्फत दिएका छौँ, कुनै सडकबाट दिएका छौँ, कुनै चाहिँ सञ्चार माध्यमबाट यसरी बोलेर, होइन, कुनै लेखेर हामीले चाहिँ दिइरहेका छौँ।
तपाईँहरू चुप लाएर बस्नु भएको छैन, मौन हुनुहुन्न, खबरदारी गरिरहनु भएको छ।
होइन, हामी गरिरहेका छौँ, जनताका समस्या हामीले उठाइरहेका छौँ, निष्कर्षमा हामीले यिनलाई पुर्याउँछौँ र हामी फेरि सबल हुन्छौँ। यसमा 100% म विश्वास गर्छु, हामी फेरि उठ्छौँ, यसमा दुविधै छैन। किनभने हिजो हामी यसै गरी, होइन, पनि पराजित भएका थियौँ, फेरि हामी आयौँ, पहिलो शक्ति हामी भयौँ। यी कुरा त यही छ नि, 79को निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी चौथो पार्टी होइन, होइन र?
हो,
हो कि होइन? त्यसो भएको हुनाले हामीले हारबाट हामी कुनै हालतमा विचलित भएको छैनौँ, हुँदैनौँ। हामी हार्यौँ, तर हामी समीक्षा गरेर हामी फेरि ऊर्जाशील भएर हामी चाहिँ फेरि उठ्छौँ, हामी फेरि जित्छौँ।
यसलाई सिकेर त्यो अगाडि बढ्नुहुन्छ।
बस,
त्यसो भए हस्, एबिसी वाचको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद छ, नमस्कार।
कार्यक्रम एबिसी वाचमा हामीले बोलाएका थियौँ नेकपा एमालेका प्रभावशाली नेता तथा राष्ट्रिय सभाका सांसद, त्यसै गरी राष्ट्रिय सभाका एमालेका संसदीय दलका नेता समेत रहनुभएका डा. प्रेम दंगालज्यूलाई हामीले बोलाएका थियौँ। उहाँसँग विशेष गरी नेकपा एमाले यति बेला पार्टीलाई कसरी माझ्ने, पार्टीलाई कसरी चाहिँ अब तङ्ग्र्याउने, कसरी बलियो हुने, मुलुकको राजनीतिमा चाहिँ अब कसरी फेरि फेरिने, बदलिँदो समय अनुसार चाहिँ कसरी जुझ्ने, सामना गर्ने भनेर रणनीति बनाउँदैछ। आफ्नो पार्टीगत अनुसार हेर्ने भने सँगसँगै मुलुकको मूल मुद्दामा पनि कसरी चाहिँ फेस गर्ने, कसरी देशलाई चाहिँ सङ्कटबाट अगाडि लाने भनेर पनि उसले सोचिरहेको छ। हामीले यिनै विषयवस्तुमा रहेर बहस गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबिसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।
Sponsored by.
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।